ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ। पुष्पसँग त साँच्ची मलाई काम गर्दा एकदमै खुसी लाग्यो, किनकि he is very good at acting.
मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। मेरो चाहना थियो दाइ एकचोटि नेसनल अवार्ड चाहिँ मलाई दिने पाउने इच्छा छ।
जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ।
कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन। हजुर।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
म बुझ्छु, तर साम्राज्ञीको छेउमा उभिँदाखेरि पनि आनन्द आउँछ, खुसी लाग्छ। एक पोज खिच्ने भइसकेका छैन? Thank you so much, thank you. यो किन भन्दा सबै कलाकारको छेउमा उभिँदाखेरि आनन्द आउँछ, खुसी लाग्छ, गर्व लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै साम्राज्ञीको छेउमा उभिँदाखेरि अझ बढी खुसी लाग्छ र यो खुसी लाग्ने पल वातावरण सधैँ बन्दै रहोस्, यही शुभकामना र साम्राज्ञीको उज्जवल भविष्यको कामना गर्दै साम्राज्ञीका कुरा मारुनीका बारेमा।
हजुर, thank you दाई, तपाईँले जहिले पनि मलाई कम्फर्टेबल फिल गर्नुहुन्छ कि। ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनमजीले यो स्टोरी सुनाउनु भएको थियो, एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागिरहेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै घर छोरी यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनमजीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले नआत्तिउन नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि throughout the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्नु पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायौँ, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the way, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Poonam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दा एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जोस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मिहिनेत गरेर सोच कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जम्न माया जम्ला पनि त्यति नै माया दिनु भएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
Thank you Samrajni. र ट्रेलर होइन, अब फिल्म अझ बढी मन पराउनुहुन्छ। ट्रेलर त आजैबाट आइहाल्यो नि, अब एकैछिनबाट।
पुष्प साम्राज्ञीको कुरा गरेँ, साम्राज्ञीका कुरा आए, अब पुष्पका कुरा गरौँ। पुष्प त्यो कलाकार हो जो अभिनय गर्नकै लागि जन्मिया हो। नेसनल अवार्ड प्राप्त गरिसकेका व्यक्ति, मङ्गलममा जुन अभिनय पुष्पले गर्यो र अन्य फिल्महरूमा पनि आफूलाई निखार्दै जुन अभिनय गरेको छ त्यो निकै प्रशंसनीय छ र त्यो अवार्डका लागि एकचोटि ताली त बजाइदिउँ। अर्को नेसनल अवार्ड पनि प्राप्त हुन सकोस् र सबै अवार्डहरू प्राप्त हुन सकुन्। र पुष्पको काम दिन प्रतिदिन माझिँदै आछ, अझ बढी माझिँदै जाओस्। शुभकामना र शुभकामना सँगसँगै अब पुष्पका कुरा मारुनीका बारेमा।
Thank you so much दाइ। उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, अनि विभिन्न सेक्टरबाट आउनुभएको छ अनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहेँ, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुईपटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि एक धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much Samragyi. अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दिपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
Thank you so much, sir. A warm welcome to all of you. Today, मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड। तिमी जति you know, I'm so sorry, I'm sorry, I'm getting emotional. तिमी, I'm sorry, I'm shivering right now. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि सम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने, अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यत्रो She is the one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गर्दा हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि, like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
खासमा तपाईँले अघि साहो र कबड्डी आउँदाखेरि मेरो सबै उडेको थियो भनेर साहो अझै पनि बाँकी छ तपाईँले त्यो टेपमा आइरहँदाखेरि कबड्डीले आफ्नो सेफ ल्यान्डिङ खोजिरहँदाखेरि मारुनीले चाहिँ त्यो खोज्छ कि खोज्दैन, हिँड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? किनकि मल्टिप्लेक्स तपाईँ आउँदाखेरि साहो आउँदाखेरि मल्टिप्लेक्समा सो कम पाउन सक्नुहुन्छ तपाईँहरूले, त्यो पनि ख्याल गर्नु भएको छ कि छैन?
यो प्रश्न यही हो। म कसैसित पनि भिड्न भन्दिनँ। मारुनी आफैले 3-6 महिना अगाडि अनाउन्स गरेको होइन। त्यसपछि बिचमा साहो भन्ने चलचित्र पनि आयो, कबड्डी कबड्डी पनि आयो। कबड्डी कबड्डी कहिले आउनुभयो कहिले जानुभयो त्यसमा मैले कहिले पनि गुनासो, हाम्रो कुनै क्वेसनै थिएन। उहाँहरू आउनुभयो भने पनि हामी जति हल पाउँछौँ त्यतिमै चलाउँ, हाम्रो जति अस्तित्व छ त्यसैमा चलाउँ, तर हाम्रो काम राम्रो गरौँ। यसमा डराउने हराउने भन्दा पनि हामीले कति काम गर्न सकेका छौँ, हामी हाम्रो प्रोडक्टमाथि कति विश्वास गर्छौँ, त्यो कुरा हुन्छ। र अर्को कुरा, कबड्डी कबड्डी सर्यो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु कि उहाँहरूले के अरे कबड्डी कबड्डी सरेर कति असोज दिनमा गएको छ, उहाँहरूको फिल्म पनि राम्रो चलोस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ साहोको कुरा, साहो भनेको एउटा अब ठुलो लगानीमा बनेको चलचित्र हो, त्यो जुन भारतमा धेरै नै त्यसको व्यापार चर्चा छ। तर नेपालमा जब हामीले एउटा राम्रो चलचित्र बनाइसकेपछि त्यसलाई कसरी चलाउने? जब बाहिरबाट भारतको चलचित्र लिएर आइसकेपछि हामीले त भारतमा गएर चलाउँछु त भनेको छैन नि। यहीँ बसेर यति राम्रो दुःख गर्दा गर्दै पनि हामीले त्यो अपर्च्युनिटी पाउँदैन भने त्यो क्वेसन कसलाई गर्ने? तर जति पाइन्छ डिस्ट्रिब्युटरहरूले त्यो हामीलाई विचार गरिदिनु पर्ने हुन्छ। र तिजको समय छ, हामीले राम्रै प्रतिक्रिया पाउँछौँ र राम्रै हल पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यो कारणले नै साहो आए पनि नआए पनि हामी चाहिँ हाम्रो ठाउँमा हुनेछौँ। Thank you.
जस्तो तपाईँले अगाडि भन्नुभयो पुनम दिदीसँग चाहिँ मेरो पारिवारिक सम्बन्धै जस्तो भइसक्यो भन्नुभयो।
हजुर,
तपाईँले अघिल्ला चलचित्रका डिरेक्टर प्रड्युसरहरूलाई पनि लगभग त्यस्तै सम्बोधन गर्नुहुन्थ्यो, रिलिज पछाडि चाहिँ सम्बन्ध त्यति धेरै राम्रो छ भन्ने सुनिन्न। पुनम दिदीसँग के होला?
त्यही त मैले त्यही त भनेको थिएँ नि, जस्तो अब हामीले भन्छौँ कि एउटा उहाँसँग काम गर्दा एउटा सम्बन्ध राम्रो भयो, तर मुभी सकेपछि सबैजना आफ्नो ध्यानमा धुनमा काममा लाग्नुहुन्छ, म पनि आफ्नो काममा लाग्छु। सो त्यसलाई मेन्टेन गर्न अलिक गाह्रो हुन्छ, किनकि हामीले त त्यो कसैसँग त मेरो ए भनेर कुनै झगडा त परेको छैन नि। तर उहाँसँग चाहिँ अलिक बढी अलि अझै राम्रो सम्बन्ध बनाएको छ, त्यति मात्र।
निर्देशकजीलाई मेरो एउटा प्रश्न छ, नवल नेपालजीलाई मेरो एउटा प्रश्न, के चिज फरक हेर्न पाउँछौँ, के छ मारुनीको जनर तपाईँले अघि जनर भन्नुभएको छ नि?
नवल नेपालको मनबाटै निस्केको कन्टेन्ट भएको हुनाले अगाडिको र यसमा फरक त के नै हुन्छ र, होइन? तथापि के चाहिँ हो भने अहिले समय जुन गतिमा दौडिराखेको छ त्यो गतिलाई त्यही गतिमा हामी पनि दौडिने कोसिस गरेका छौँ। हिजो एउटा सिनलाई जति तन्काउँदा अडियन्सहरू होल्ड हुनुहुन्छ, अब त्यो तन्काउने समय रहेन। अहिले धेरै फास्ट बनाएको छ, चाहे विभिन्न सामाजिक सञ्जालले होस्, चाहे मान्छेहरूको सोचले होस्, होइन, अथवा चाहे मान्छेहरूको आत्मादेखि आउने त्यो एउटा प्यासनले होस्, मान्छेलाई अलिकति गति त्यसको अलिकति दौडाएको कारणले गर्दाखेरि अब मन त यिनै हुन् सिनेमा बनाउने, हामी सबैको नेपाली मन नै हो। हिजो जुन सिनेमा बनायो मनले, यो मनले पनि त्यही सिनेमा बनाउने हो। खालि के भने थोरै आधुनिकीकरणतर्फ पनि उन्मुख छ चलचित्र, हेरिहाल्नुभयो ट्रेलरमा, होइन? म आफूलाई पनि मेरो जीवनशैलीलाई पनि अलिकति परिवर्तन, तर त्यसले समाजमा कुनै पनि किसिमको आक्षेप लाग्दैन, अथवा भनौँ न समाजबाट मलाई कुनै पनि किसिमको त्यस्तो आक्षेप नआउने हिसाबले आफूलाई अलिकति चेन्ज चाहिँ गरिरहेको छु। कति पुरानो भइराख्नु अलिकति, होइन, त्यही हो।
के भयो त? को भयो त उत्सव दाइ?
आइरहेको हुन्छन्, लगभग कहिलेकाहीँ त दैनिक पनि आउँछन् म्युजिक भिडियोहरू। म्युजिक भिडियोहरू आइरहँदा र चलचित्रको गीत आउँदाखेरि चाहिँ दर्शक झुकेको हो कि भन्ने मलाई चाहिँ लागेको छ। तपाईँले के महसुस गर्नुभएको छ र चलचित्र यत्रो ठुलो ब्यानरको चलचित्र मारुनी तपाईँले खेलिरहँदा केही समय म्युजिक भिडियो नआओस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
लागेर अहिले कम गरिसकेँ होइन। कस्तो छ भने अब चलचित्रको गीत र म्युजिक भिडियोको गीत सँगसँगै युट्युबमा आउँदाखेरि दर्शकहरू कन्फ्युज भइरहेको देखेर अनि त्यो रेस्पोन्स मैले हजुरहरूबाट पनि पाएँ र दर्शकहरूबाट पनि पाएँ। अनि त्यो भएको कारणले अहिले कुनै पनि भिडियो रिलिज भएको छैन यो समयमा र हुँदैन पनि। Thank you.
पुष्पजीलाई मेरो
Thank you. छ प्रश्न जिज्ञासा।
पुष्पजीलाई
पुष्पजीलाई मेरो आवाज
हजुर
नआत्तिनु होला, एकछिन क्वेसन आउँदैछ।
हजुर,
जस्तो अहिले चाहिँ तपाईँको करियरमा नवलजीको फिल्म डिरेक्सन पछाडि एकदमै माथि पुग्यो करियर, अवार्डेड पनि हुनुभयो। सिने नगरीमा चर्चा के छ भने अहिले चाहिँ पुष्प खड्कालाई कसैले सिनेमा अफर गर्यो भने उहाँको पहिलो रोजाइको डिरेक्टर नवल नेपालै हुनुपर्छ भन्ने डिमान्ड राख्नुहुन्छ अरे। तपाईँले नयाँ सिनेमा पनि एग्रिमेन्ट गर्नुभएको छ अरे। तपाईँको डिमान्ड हुन्छ नवल नेपालै निर्देशक चाहियो भनेर?
त्यस्तो डिमान्ड चाहिँ हुँदैन। यदि कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन। हजुर, किनभने मैले उहाँबाट धेरै शिक्षा पाएको छु। सुरुदेखि सिक्दाखेरि नै मैले अस्ति नै भनेको थिएँ नेसनल अवार्ड पाउँदाखेरि यो फिल्डमा अवार्डमा सबभन्दा ठुलो कुन अवार्ड हुन्छ भनेर एकपटक मैले नवल दाइलाई भनेको थिएँ मैतीदेवीमा बस्दाखेरि, सबभन्दा राम्रो नेसनल अवार्ड नै हुन्छ जुन चाहिँ राष्ट्रले दिएको सम्मान भनेको त्यही नै हो। त्योभन्दा ठुलो गरिमा अरू अवार्डले बोकेको हुँदैन। यसको मतलब अरू अवार्डहरूलाई अरू अन्यथा भन्न खोजेको चाहिँ होइन कि दाइले मलाई त्यसरी कन्भिन्स गराउनु भएको थियो। त्यतिखेर मेरो चाहना थियो दाइ एकचोटि नेसनल अवार्ड चाहिँ मलाई दिने पाउने इच्छा छ, कसरी पाउने भन्नुभएको थियो। तपाईँ काम गर्दै जानु, टेन्सन नलिनुहोस् भन्नुभएको थियो। फाइनली मङ्गलमबाट पनि दिलाइदिनु भयो उहाँले। Thank you so much. अब यस्तो अवार्डेड डिरेक्टर हुँदाहुँदै म अरू डिरेक्टरको नाम कसरी लिउँ अहिले, त्यो भयो। अनि तर मैले त्यसरी रोजाइको उसमा चाहिँ कसैलाई त्यसरी प्रस्ताव चाहिँ राख्ने गरेको चाहिँ छैन, त्यो चाहिँ छैन, त्यसको लागि सरी।
नयाँ फिल्म दुईजनाले साइन गरेको कुरा के हो?
हजुर,
तपाईँले दुईजनाले नयाँ अर्को सिनेमा एग्रिमेन्ट गरेका सँगै भन्ने चर्चा।
नवल दाइले मैले दाइ छ र छैन, छैन।
मदन प्रोड्युसर हो।